आफू जन्मेको ठाउँभन्दा प्यारो कुनै चिज हुँदो रहेछ। म कोरियामा पनि गएको थिएँ। कोरिया गएर हेर्दा पनि मलाई यहीँ बगेको मेरो भिरबाट पहिरो लडेको, यहीँ मेरा गाउँहरू चाहिँ बिरुवाहरू नभएका उदाङ्गा गाउँहरू होइन, यहीँ झरनाहरू झरेको, यही नै मलाई सबभन्दा प्यारो लाग्यो। आफू जहाँ जन्मिया छ आफ्नो आमा नराम्रो भए पनि आफ्नो आमा जस्तो छ त्यस्तै नै चाहिन्छ हामीलाई, राम्रो आमाको आवश्यकता होइन। मलाई दुध चुसाउने आमा नङ अलि बढी लामा थियो, सुकेको हुनुहुन्थ्यो, कपाल घुम्रेको थियो। आज मलाई त्यही आमाको खोजी छ, मलाई सुन्दर आमाको होइन। त आफूलाई त्यस्तो प्यारो लाग्दो रहेछ, आफ्नो भूमिप्रति, आफ्नो यो साल नाल गाडेको ठाउँप्रति त्यति माया बढ्दो रहेछ। र त्यसैले मैले ती युवाहरूलाई नै भन्छु, आउनुहोस् पाखुरा बजारौँ, आफ्नो भूमि रोइरहेको छ, आफ्नो भूमिले ती युवाहरूलाई खोजिरहेको छ। आज सबै गाउँहरू चाहिँ आजभन्दा भोलि उजाड, भोलिभन्दा पर्सि उजाड भएर हिँडिरहेको छ। यसलाई भरौँ, साँच्चै बाँच्न सकिन्छ। बरु त्यसमा के के हामीले सहयोग गर्नुपर्छ, के के साटासाट गर्नुपर्छ, कसरी एक आपसमा मिलेर काम गर्नुपर्छ, एउटा अभियानको रूपमा एउटा नयाँ क्रान्तिको सुरुवात गरौँ। अब हामीले गर्दैन भने कसले गरिदिने? मेरो सबभन्दा बढी मैले दुःखी भएको मेरो कारण यही हो
तपाईँ अरूका कारण दुखी हुनुहुन्छ।
हजुर। किनभने आजभन्दा भोलिभन्दा कुम्लो कुटुरोहरू झोलाहरू बोक्दै एयरपोर्टबाट बिदा गरेर सुहानीहरू रुँदै फर्केको त्यो दृश्यले मलाई पनि म भावुक भएको छु। किनभने मैले त्यसरी मेरो छोरालाई पठाएँ भने म कतिन्जेल यहाँ बस्न सक्छु होला, मैले त्यसरी मेरो छोरीलाई बाहिर पठाउँदा म कतिन्जेल यहाँ थामेर बस्न सक्छु होला। मलाई त्यो कुराले मलाई बढी छोएको छ।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिकाको वडा नम्बर 5 सिन्धुकोट भन्ने ठाउँमा आइपुगेको छु। यो स्थानमा विगत 8 वर्षदेखि व्यावसायिक रूपमा सुन्तला जुनारको खेती र विगत 5 वर्षदेखि व्यावसायिक रूपमा नै कागतीको खेती गर्दै आउनुभएको यस नगरपालिकाकै एक उत्कृष्ट सम्मानित अगुवा कृषक हुनुहुन्छ कृष्णजङ रायमाझी। उहाँको घरमा र घर नजिकै रहेको यो फार्ममा यति बेला म आइपुगेको छु। उहाँले करिब 1000 बोट कागती लगाउनु भएको छ भने 200 बोट सुन्तला जुनार लगाउनु भएको छ। करिब 50 रोपनीभन्दा बढी क्षेत्रफलमा उहाँले यी विभिन्न किसिमका खेती गरिरहनु भएको छ। 70 लाखभन्दा बढी लगानी चाहिँ उहाँले अहिलेसम्म गरिसक्नु भएको अनुभव पनि हामीलाई सुनाउनु भएको छ। गत वर्ष उहाँले 7 टन जुनार सुन्तला र करिब 7 टन नै कागती उत्पादन गर्नुभएको रहेछ र विगत यो 8 वर्षदेखिको एउटा व्यावसायिक कृषक बनेर यो क्षेत्रमा लाग्दै गर्दाखेरिको उहाँको अनुभव चाहिँ कस्तो छ, आजको यो कार्यक्रममा हामी सुन्दैछौँ। उहाँ एक अवकाश प्राप्त शिक्षक पनि हुनुहुन्छ। उहाँले यो खेती कसरी गरिरहनु भएको छ, यसका सम्भावनाहरू, चुनौतीहरू के कस्ता छन् भन्ने लगायतका विभिन्न विषयमा केन्द्रित रहँदै हामी यही खेतीहरूसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ। अबको क्रममा कृष्णजङ रायमाझीलाई स्वागत गर्न चाहन्छु। नमस्ते,
हजुर नमस्कार, आराम छु।
आराम हुनुहुन्छ? तपाईँको शैक्षिक जीवनदेखि यो व्यावसायिक कृषक बन्न आइपुग्दासम्मको यात्राको बारेमा चाहिँ छोटकरीमा जानकारी दिनुहोला।
म चाहिँ 31 वर्षभन्दा लामो समयसम्म यो श्री सिन्धु पुराना गाउँ उच्च माविमा चाहिँ अध्यापन कार्यक्रम गर्दै आएको शिक्षक हुँ। र अनि त्यसपछि मैले 31 वर्षभन्दा बढी कार्य गरिसकेपछि मैले अनि शैक्षिक अवकाश लिएर मलाई चाहिँ मनमा म यता मनोकामना र गोर्खा पनि त्यो भिजिटमा गएको थिएँ। र त्यहाँ जाँदाखेरि मैले त्यहाँको मनोकामनाको त्यो सुन्तला फलेको दृश्यले मेरो मन छोयो। र मैले अब यसरी गरी मैले पनि यो अब यो शिक्षण पेसालाई अब छोडिसकेपछि अब गाउँमा एउटा अभियानको रूपमा कार्य गर्छु भन्ने मेरो सोच राखेर मैले त्यहाँबाट सुरुवात गरेँ। र यहाँ आएर अनि मैले जागिर अवकाश भएपछि 2072 सालबाट यहाँ सुन्तला र जुनार लगाउने कार्यहरू सुरु गरेँ। र यो सुरु सुरुमा लगाउँदाखेरि अलि समाजबाट यस्तो ठाउँमा सुन्तला फल्दैन, यहाँ चाहिँ यो सुन्तला रोप्नु बेकार हो भन्ने जस्ता समाजको एउटा नकारात्मक धारणा पनि आएको थियो। तर त्यसलाई मैले केही कुरा नसोचिकन निश्चय नै हुन्छ हामीले गऱ्यो भने भन्ने सोच राखेर मैले लगातार गर्दै आएँ। र सुरु सुरुमा त्यति अब मैले त्यो ट्रेनिङ पाएको पनि होइन, एउटा देखेको भरमा र त्यति फेरि मेरो यो कृषि प्राविधिकहरूसँग मेरो त्यति सम्बन्ध पनि रहेन र सामान्य यसो औपचारिक यसो चिनाजानी मात्रै भएको कुरा हो। र त्यसपछि मैले केही सुरुवात गरेँ।
र गरेपछि बिरुवाहरू बढ्ने क्रम भयो र 4 वर्षबाट बिरुवाले राम्रो आम्दानी दिन थाल्यो।
सुरुमा त अत्यन्तै चुनौतीहरू आयो होला, कसैले नगरेको खेती गर्नुभयो सुरुमा, होइन कि गरेका थियो अरूले?
हजुर आयो। हजुर अरूले गरेको थिएन, सुरुवात नै मै हो।
यहाँको सुरुको किसान सुन्तला खेतीको तपाईँ नै हो, नगरपालिकाभरिमै पनि हो?
हजुर म नै हो। नगरपालिकाभरिमै हुनसक्छ सायद। पहिला मेरो एक्सन एडको पालामा पनि म कहाँ थोरै बिरुवाहरू लगाएको थियो, मैले नै सुन्तलाहरू लिएर आएर लगाएँ। त्यहाँ सुन्तला राम्रो फलेको थियो मेरो बगैँचामा। अनि त्यसबाट पनि यो ठाउँमा हुन्छ भन्ने मैले अनुमान गरेँ र अनि त्यसपछि सुरु गरेँ।
के कस्ता चुनौतीहरू आए सुरुमा?
सुरुमा अब यस्तो ठाउँमा सुन्तला फल्दैन, यो चाहिँ यत्रो भात खाने खेत, यस्तो राम्रो धान आउने खेत, यस्तो उब्जनी हुने खेत बिगार्यो फल्नाले, खनेर खाल्टा बनाएर सर्वस्व बनाइसक्यो भन्ने जस्ता कुराहरू आए। तर त्यो कुरालाई मैले सामान्य सोचेँ। नदेखेको मान्छेहरूले, नबुझेको मान्छेहरूले यो भनिरहन्छन्, तर यसमा यो सफल हुन्छु म भन्ने मलाई लाग्यो र मैले सुरु गरेँ।
समाजले दिएको प्रतिक्रियाको त एउटा पाटो रह्यो, ती बाहेक खेतीमै आएका चुनौतीहरू विस्तार गर्दाखेरि आफूमा ज्ञान नहुँदाखेरि पनि केही कठिनाइहरू पक्कै पनि आयो होला।
हजुर
बोट बिरुवा हुर्काउनलाई त्यत्तिकै चुनौती भयो होला।
हजुर,
यी सम्झनाहरू कतिका छन्?
यी सम्झनाहरू छन्। अब सुरु सुरुमा अहिले अब यो नयाँ नयाँ किसिमका रोगहरू पनि आउँछन् र कतिपय रोगहरूलाई हामीले अब आफूले पहिचान पनि गर्न सकिएन। यसको निम्ति हरेक चाहिँ जेटिओ सरहरूसँग, कृषिका प्राविधिकहरूसँग पनि सरसल्लाहहरू लियो। त्यसपछि आफूले पनि प्र्याक्टिस गर्दै जाँदा रोगको पहिचान भएर त्यसको उपचार पनि गर्न थालियो र त्यसपछि राम्रै सफल पनि भयो।
सुरुमै 200 बोट लाउनु भयो सुन्तला जुनार,
सुरुमा 150 जति लगाएको थिएँ।
50 बोट चाहिँ पछि थप्नुभयो।
हजुर,
अनि फल्न सुरु गरेको ठ्याक्कै कहिलेबाट सुन्तला जुनार
फल्न चाहिँ मैले 72 सालबाट बिरुवा रोप्न सुरु गरेँ र फलेको चाहिँ 4 वर्षबाट फल्न सुरु गर्यो।
रोप्नुभयो? भनेपछि 76 सालबाट
76 सालबाट आम्दानी दिन थाल्यो।
थाल्यो। सुरुमा उत्पादन हुँदाखेरि कति जतिको आम्दानी भयो अथवा कति केजी जति उत्पादन भएको थियो?
सुरुमा त मेरो 8 टन, करिब करिब 8 टनभन्दा माथि नै भयो होला, त्यहाँभन्दा कम भएन।
पहिलो लटमै 8 टन।
हजुर, पहिलो वर्ष झन् व्यापक फलेको थियो, धेरै फलेको
अनि यो खेती सम्बन्धीको ज्ञान, अनुभव, तालिम त्यस्तो केही थियो तपाईँसँग अथवा गर्दै जाँदै सिकिँदै गइयो?
थियो। त्यस्तो त्यो आफूले गर्दै अनुभव हुँदै त्यो अनुभवले नै मान्छेलाई बलियो बनायो।
अनुभव भनेको त्यति शक्तिशाली हुँदो रहेछ।
हजुर हजुर।
अहिले तपाईँसँग लगभग आफूलाई चाहिने ज्ञान सम्पूर्ण छ अब यो खेती सम्बन्धी।
बिरुवा सम्बन्धी सुन्तला, जुनार र कागती सम्बन्धी चाहिने ज्ञानहरू करिब करिब अब सजिलैसँग सकिन्छ जस्तो लाग्छ।
कागती पनि मजाले विस्तार गर्नुभएको रहेछ, करिब 1000 बोट छन्।
हजुर, 1000 बिरुवा छ
4 वर्ष, 3 वर्ष, 4 वर्षका बिरुवाहरू भइसकेका छन्।
भइसक्यो।
कहिलेबाट फल्छ अब?
यो पोहोरबाट अलिअलि फल्यो थोरै, पोहोर पनि मैले झन्डै 5-6 टन जति बेचियो।
ए, फल्न थालेको गत वर्षदेखि नै हो।
र यसपाला अब त्योभन्दा बढ्ला, अब योभन्दा अर्को साल चाहिँ अब राम्रो हुन्छ। यसपाला पनि बोट अब अझ विस्तार हुँदैछ।
अब ठ्याक्कै अहिले हामी आइपुग्दाखेरि त यो अब फुल सकिएर भर्खर चिचिला दानाहरू, साना साना दानाहरू लाग्न सुरु गरिसकेको अवस्था छ होइन।
हजुर,
हामी चाहिँ यो वैशाखको आज 8 गतेतिर छौँ, यो कार्यक्रम छायाङ्कन गर्दैछौँ। अब यहाँ एकदमै पहेँलपुर यी कागतीका दानाहरू एकदमै पहेँलपुर भएका सुन्तला जुनारहरू पहेँलपुर भएको हेर्न चाहिँ ठ्याक्कै कहिले आउनुपर्छ अब?
यसको मध्ये राम्रो भनेको चाहिँ मङ्सिर नै हो होइन, तर सुरु चाहिँ यो पहेँलो दाना सुरु हुनु चाहिँ असोजबाट सुरु गर्छ। असोजबाट सुन्तला र जुनारहरू चाहिँ कलर अलिअलि पहेँलो हुँदै जान्छ र मध्ये मङ्सिरभरिमा चाहिँ पुरै पहेँलो भइसक्छ।
त्यति बेला एकदमै गजबको देखिन्छ यहाँको दृश्य।
भयो भरिभराउ यो जस बगैँचा छोडेर अन्त हिँड्न मन लाग्दैन। र योभन्दा पनि अझ बेलुका चाहिँ त्यो बत्तीहरू बालेर त्यो आँगन वरिपरि त्यो सुन्तलाहरू सबै जुनारहरू पहेँलो भएको दृश्यले मान्छेहरू सबैजना ज्यादै उत्साहित नै हुन्छन् यो देखेर।
सुरुमा रोप्दै गर्दा त अब यो हुँदैन, धान गहुँ मकै फल्ने बारी बिगार्यो भन्ने खालको कुरा आयो होला। फलिसकेपछि चाहिँ के छ प्रतिक्रिया समाजबाट चाहिँ कस्तो आइरहेछ
फलिसकेपछि चाहिँ यो एकदमै राम्रो रहेछ, हामीले नबुझेर छौँ भन्ने मान्छेहरूमा एकदमै राम्रो गर्यो भन्ने चाहिँ समाजमा अब अलि बुझ्ने मान्छेहरूले चाहिँ एउटा कृषिमा चाहिँ नयाँ क्रान्ति नै ल्यायो भन्ने कुरा गर्छन्।
भन्नुहुन्छ? तर गर्न चाहिँ सबैले गर्नुभएको छैन यो ठाउँमा, कि विस्तार भएको छ अहिले?
गर्नुमा तर विस्तार त भएको छ। अब पहिला फिटिकै थिएन, लगाएकै थिएन कसैले होइन, अहिले कसैले 50, कसैले 100, कसैले 50 यस्तो चाहिँ व्यापक रूपमा भएको छ।
यो ओडाभरिमा कति किसानले गर्नुभयो होला अहिले यो खेती?
यो वडाभरिमा हाम्रो 18-20 जनाले गरिसक्नु भएको छ। यता यो भोटेचौरले पनि यो हेरेर त्यहाँ 400-500 बिरुवा लगाएको छ। यता मेलम्चीकै नगरपालिकाका अब मेयर साहबले नै अहिले 300-400 बिरुवा चाहिँ सुन्तला लिएर आएर रोपिसक्नुभयो यसपाला। अनि यता फेरि त्यो मेलम्ची नगरपालिका यो ज्यामिरे वडाको हाम्रो किरणदीप खड्का वडा अध्यक्ष हुनुहुन्छ, उहाँले पनि 300-400 कागती लगाउनु भएको छ। त्यति मात्र नभइकन यो लमजुङबाट एकजना कृषक आउनुभयो र यहाँ हाम्रो हेरेर उहाँले यताबाट गएर 2000 बिरुवा रोप्नु भएको छ।
भनेपछि वडा नम्बर 12 को कृष्णजङ रायमाझीले गर्नुभएको यो खेती देखेर यहाँका यही वडाका अरूले पनि विस्तार गरे भने प्लस बाहिरी क्षेत्रकाले पनि तपाईँकै देखेर गर्नुभयो, विस्तार गर्नुभएको छ।
हजुर, बाहिरले चाहिँ हजुर गर्नुभयो। अहिले तालमार्गमा जितराजले चाहिँ 2000 भन्दा बढी बिरुवाहरू लगाउनु भएको छ। थापा हजुर, मेरो देखेर
तपाईँको देखेरै होइन त? भनेपछि त्यसरी चाहिँ एउटा परिवर्तन सुरु भएको छ अहिले सुन्तला खेती कागती खेतीमा।
हजुर सुरु भएको छ सुन्तला र कागती।
कागती चाहिँ धेरै लगाउनु भएको छ किन नि?
यसको के हो भने कागतीलाई चाहिँ बाँदरको जोखिम कम, किनभने बाँदरले त्यसलाई बिउ गर्दैन। सुन्तला चाहिँ फेरि कुरुवा चाहियो, त्यसलाई रेखदेख गर्नै पर्यो, बस्नै पर्छ र बाँदरले बढी नोक्सान बनाउने भयो हुनाले अब बाँझा पाटाहरूमा के प्रयोग गर्ने भन्ने कुरा सबभन्दा ठुलो कुरा भयो होइन। त्यो बाँझा बारीहरूमा चाहिँ करिब करिब अब सुन्तला लगाउँदाखेरि त्यहाँ अब मान्छेहरूले रेखदेख गर्ने मान्छे नै 2-4 जना पाल्न पर्ने अवस्था हुन्छ र त्यसले गर्दा त्योभन्दा बजारको पनि राम्रो व्यवस्था अनि बाँदरले पनि नोक्सान नपुर्याउने र सितिमिति मान्छेले पनि चोरेर त्यसलाई नोक्सान गर्न नसक्ने, चोरिहाले पनि दुई चारवटा टिपेर खाने कुरा छुट्टै कुरा हो, तर व्यापार गर्नको निम्ति लान सक्ने अवस्था हुँदैन। त्यसले गर्दा यसो सोचेर अनि यस्ता बाँझा बारीहरूमा चाहिँ अनि कागती लगाउँ भन्ने अभियान लिएर कागती लगाउन सुरु गरियो।
बाँदरले सुन्तला जुनारलाई पनि आक्रमण गर्छ,
गर्छ,
बिगार्छ, नष्ट गरिदिन्छ।
गरिदिन्छ, खान्छ, छोडाउँछ, बगैँचा भाँचिदिन्छ, नोक्सान पुर्याउँछ।
कागतीमा चाहिँ त्यो सम्भव छैन।
कागतीमा चाहिँ त्यो हेर्छ, त्यो थाहा पाइहाल्छ पहिले, त्यो काँडा भए हुन्छ, देख्दै त्यो नजिकै पर्दैन।
भनेपछि कागती चाहिँ अझै सुरक्षित खेती भयो।
हजुर, एकदम यसको बजार पनि राम्रो छ र यसको बाँदरले पनि नोक्सान पुर्याउँदैन।
कुन जातको कागती लगाउनु भएको छ?
यो सुन कागती।
सुन कागती।
हजुर,
दाना कत्रो कत्रो फले गत वर्ष?
दाना एकदमै ठिक थियो, इन्डियाकोसँग हाम्रो कम्पिटिसनै थियो,
रस कतिको थियो अमिलो
रस त एकदम व्यापक थियो। हाम्रो यहाँको चाहिँ एकदमै त्यहाँ लाँदा कालीमाटीमा लाँदा पनि पहिले बास्ना आउँछ कि सेन्ट आउँछ, त्यो चाहिँ अब 5-7 दिन लगाएर लिएर आएको हुन्छ, करिब करिब त्यो अब झनै झनै ओइलिन लगाइसकेको हुन्छ। हाम्रो यहाँको चाहिँ फ्रेस कागती हुन्छ। अहिले चाहिँ टिपेर भोलिपल्ट लाँदाखेरि त पुरै त्यो बोरा लाँदै पनि त्यो बाटामा पनि बास्ना आउँछ, सेन्ट दिन्छ।
कागतीको?
हजुर,
सुन्तला पनि त्यस्तै रसिलो र बास्नादार छ।
सुन्तला त करिब करिब यहाँ खानेहरूले स्वादमा यति मिठो चाहिँ काहीँ पनि छैन भन्ने सबैको त्यो प्रतिक्रिया आएको थियो।
कसरी त्यति मिठो फलाउनु भयो त?
अब अलिकति यो भूगोलले पनि साथ दियो कि जस्तो लाग्छ मलाई। यो बिहान उठ्ने बित्तिकैको घाम अनि बेलुका अस्ताउने बेलाको घाम पनि यो ठाउँमा हुने, सिँचाइको पनि राम्रै व्यवस्था भएको र त्यसले गर्दाखेरि एकदमै रसिलो। अब अन्तबाट आएको सुन्तला कस्तो हुन्छ भन्दा 5-7 दिन लगाएर लिएर आएको हुन्छ, त्यो अलिकति चाउरी पर्न नि सक्छ, रसमा कम हुन नि सक्छ। यो त हामी आज बेलुका टिप्छौँ, बिहान त हामी पुरै सक्छौँ। अनि त्यो बिहान लाँदाखेरि त त्यो सुन्तला त यहाँदेखि साँखुदेखिको त्यो मायाको मायै हुन्छ, त्यो मागै पुर्याउन सकेको छैन।
रसिलो छ त्यति।
हजुर, त्यति रसिलो छ। मेयर साहबहरू पनि आउनुभएको थियो, यो अरू कर्मचारीहरू पनि आउनुभएको थियो। अनि काठमाडौँबाट गाडी नै लिएर आउनुहुन्छ सुन्तला लिन, यो बगानबाटै लिएर जानुहुन्छ।
गत वर्ष जम्मा कति मूल्य बराबरको बेच्नुभयो
मैले यो गत वर्ष चाहिँ करिब करिब 5-6 लाखको बेचियो होला।
सुन्तला जुनार
हजुर, त्योभन्दा अगाडि चाहिँ झन्डै 8 देखि 9 को हाराहारी हामीले बेच्यो।
बेच्नु भएको थियो?
अब 1 लाख जति, 1-1.5 लाखको चाहिँ पाहुना पाछा इष्टमित्रहरूले खानुहुन्छ।
कागती कति मूल्य बराबरको बेच्नुभयो?
कागती हामीले 150 पनि बेच्यौँ, 120 पनि बेच्यौँ, कहिलेकाहीँ 100मै पनि छोड्नु पर्यो, यस्तै हो।
जम्मा जम्मा कति लिनुभयो?
जम्मा लियो होला 7 जति।
7 लाख लिनुभयो। भनेपछि कागती र सुन्तला जुनारबाट सबै खर्च कटाएर चाहिँ कति जति बचत गर्न सफल हुनुभयो गत वर्ष?
गत वर्ष त अब हामीले नाफामा त जान सकेनौँ। गत वर्षबाट त्यहाँ लागेको खर्च चाहिँ करिब करिब हाम्रो मेन्टेन भयो होला।
अब भोलिका दिनहरू कतिको सुनौलो देखिरहनु भएको छ?
मैले त्यही नै हो, हाम्रो चाहिँ सुन्दर आशा राख्ने हामी मानिसहरू होइन।
भविष्यलाई हेरेर नै गरेको हो। अब यो वर्ष पनि हाम्रो त्यति धेरै उपलब्धि हुँदैन, तर 6बाट 7 पुगेपछि चाहिँ मैले करिब करिब यहाँबाट अब एउटा हजुर 5-7 जना परिवारहरूलाई रोजगारी पनि दिएको छ होइन।
कागती चाहिँ 6 देखि 7।
त्यो सबै कटाएर मेरो जीवनमा राम्रै आम्दानी हुन्छ होला जस्तो लाग्छ मलाई। अब अहिले नै ठ्याक्कै यति भन्नु त के होला र।
जे होस् यो जुनार सुन्तला कागतीले अब राम्रै फड्को मार्छ जीवनमा भन्ने छ,
हजुर, अमेरिका जानु पर्दैन जस्तो लाग्छ।
अमेरिका जान पर्दैन भन्ने सपना चाहिँ देखिसक्नुभयो।
सपना मेरो त्यही हो। त्यहाँ हामीले मासिक रुपियाँ 3 लाख 4 लाख 5 लाख कमाए पनि यो आफ्नो भूमिबाट उब्जेको चिज चाहिँ त्यति महत्त्वपूर्ण हुँदो रहेछ, तर त्यति माया पनि हुँदो रहेछ, त्यति सन्तुष्ट पनि हुँदो रहेछ।
भनेपछि हामीले गाउँलाई नै अमेरिका बनायौँ अहिले,
हजुर हजुर
होइन त?
हजुर, आर्थिक रूपले हजुर।
आर्थिक रूपले चाहिँ सन्तुष्टिका हिसाबले
अझ यो अभियानको रूपमा सबैले थालिदिने हो भने चाहिँ यो एउटा पकड क्षेत्र नै हुन्थ्यो। मेरो उद्देश्य पनि यही हो, यसलाई पकड क्षेत्र बनाऊ, सुन्तला पकड क्षेत्र होइन। र यहाँ चाहिँ अब हेर्न लायकका दृश्यहरू पनि छन् होइन, माथि धौले राम्रो, त्यसपछि शिवपुरी नजिक, यहाँबाट यो घ्याङबाट चाहिँ पहिला पहिलाको यो पुरानो 17 तले धरहरा पनि देखिन्थ्यो अरे होइन। यस्तो हेर्न लायकका, त्यहाँबाट त्यो इन्द्रावती सबै देखिने, सिन्धुपाल्चोकको सबै एरियाहरू देखिने, दोलखासम्म देखिने, यता काभ्रेहरू देखिने, एउटा राम्रो दृश्य भएको यो ठाउँ होइन। यहाँ प्लस सुन्तला खेती पनि विस्तार गर्न सकियो भने चाहिँ यो पर्यटनहरूको लागि चाहिँ एकदमै एउटा उद्गम स्थल हुन्थ्यो भन्ने मेरो आशा हो।
यहाँका सबै किसानहरूले यो खेती विस्तार गर्न नसक्नुको कारण चाहिँ के लाग्छ त तपाईँलाई? धेरैले त गरिरहनु भएको छ अहिले, होइन?
अब मन सबैको छ, अहिले चाहिँ मन सम्पूर्णको कल्पना छ, तर आर्थिक अभावकै कारण हो। अब 4 वर्ष थेग्नु चाहिँ बडा मुस्किल कुरो रहेछ यो मेरो अनुभवबाट पनि।
4 वर्ष लगानी गरेको गरै गर्नु पर्यो
हजुर, अब मेरो पनि के भने मेरो त हामी दुईजना चाहिँ एउटा शिक्षण पेसामा थियौँ।
श्रीमान श्रीमती दुवैजना।
हजुर, आफूलाई खानेकुराहरू, अब बच्चाहरू पढाउने कुराहरूलाई पुर्याएर पनि केही निकाल्न सकिने अवस्था भएर गर्न सुरु गरियो। अब यसमा त 4 वर्षसम्म लगातार लगानी गर्नुपर्छ। अब सबै मान्छेहरूको चाहना छ, मैले माथि हेरेँ, माथि धेरै ठुलो सिन्धुकोटमा चाहिँ फाँटहरू छ होइन, प्लटै छ, त्यहाँ चाहिँ उदाउँदा पनि घाम लाग्ने, अस्ताउँदा घाम लाग्ने, त्यहाँ चाहिँ सुन्तलाको भयानक हुने अवस्था छ। तर त्यहाँ गाह्रो के छ भन्दा ती मान्छेहरूले 4 वर्ष कसरी बाँच्ने, चुलो कसरी बाल्ने, त्यो नै मेन समस्या हो यहाँको। इच्छा सबैको छ अहिले, मेरो देखेर यो एकदम ठिक हो, गर्नुपर्ने कुरा हो, तर लगानी कसरी गर्ने र कसरी बाँच्ने, 4 वर्षसम्म कसरी टिक्ने भन्ने कुरा मात्रै समस्या हो।
भूगोल माटो सबै कुराले साथ दिएको ठाउँमा तपाईँको जस्तै 200 बोट जुनार सुन्तला लगाउनलाई सुरुमा कति ब्याकअप लिएर बस्नु पर्यो त आर्थिक रूपमा?
सुरुमा त अहिले त पहिला हेरिकन धेरै सजिलो अवस्था आएको छ, किनभने अहिले त नगरपालिकाले पनि अनुदान दिएको छ होइन, बिरुवाहरूलाई पनि फ्रीमा बाँडिरहेको छ र त्यसले गर्दा यो आफूले खाल्टा खन्ने लगानी हो। तर मेरो र अहिलेकोमा अलि अन्तर छ, अहिले सजिलो छ, किनभने औषधि पनि 50% छुट छ। अनि त्यहाँबाट चाहिने त्यो मेसिनहरू, उपकरणहरू, त्यो औजारहरू जस्तो त्यो पम्पहरू, स्प्रेहरू यो पनि छुटमा दिइरहेछ होइन।
तपाईँको पालामा त्यो थिएन, सबै आफैले गर्नु पर्थ्यो।
ती कुराहरू थिएन, सबै आफैले गर्नुपर्थ्यो। एउटा प्राविधिकलाई भेटेर सल्लाह गर्नु नै सबभन्दा महत्त्वपूर्ण कुरा हुन्थ्यो मेरो लागि।
त्यही त, अब 200 बोट लगाउनलाई अहिले चाहिँ आर्थिक रूपमा कति जति चाहिँ लिएर सुरु गर्दा ठिक हुन्छ होला त यो अनुमान?
अहिले 200 बोट लगाउन खाल्टा साल्टा सम्पूर्ण कुराहरू खन्दाखेरि करिब करिब 5-7 लाख रुपियाँ त लाग्छ नै
त्यति सुरुमै लाग्छ।
लाग्छ, किनभने अब मैले भनेअनुसार मल राख्नुपर्छ होइन, खाल्टा त्यही अनुसार खन्नुपर्छ। अब पत्थर भेटेको ठाउँमा त्यो ढुङ्गाहरू भेट्यो भने त्यसलाई छोड्नु हुँदैन, खन्नै पर्छ। मेरो बोट यति ठुलो किन भयो भन्दा यहाँ जमिनभित्र चाहिँ ढुङ्गा थिएन र मैले कागती खन्दा चाहिँ कति ठाउँमा चाहिँ ठुला ठुला चट्टानहरू पनि फेला पऱ्यो, त्यो घनले फोरेरै निकाल्नु पर्यो। त बडा काम गर्ने मान्छेलाई पनि अब नोक्सान पार्न दिनु भएन। त्यसले गर्दा खन्दै जाँदाखेरि भूगोलमा त्यस्ता धेरै ठाउँहरू आउँदो रहेछ। हामीले हेर्दा जहाँ समथर माटो देख्छौँ होइन, यहाँ तल केही छैन भन्ने ठाउँमा तर ढुङ्गा फेला पर्दो रहेछ, पत्थर फेला पर्दो रहेछ। त्यस्तो ठाउँमा चाहिँ त्यो पत्थरहरू निकाल्नै पर्छ।
बगैँचा व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ तपाईँले यहाँ? अब मजाले कुलोहरू खनेर होइन, एकदमै राम्रो बनाउनु भएको छ तपाईँले?
हजुर, यो चाहिँ के भने यसलाई सुक्खा हुनु पनि हुँदैन, यसलाई फेरि बढी पानीले भिजेको र बढी बर्सात भयो भने पनि राम्रो हुन्न। त्यसले गर्दा पानी चाहिँ सल्लाह बग्ने हुनुपर्छ। बर्सातमा पानी कटाउने, हिउँदोमा पानी दिने, सिँचाइ दिने। यो भयो भने चाहिँ जुनार सुन्तला स्वस्थ बोट हुन्छ। हजुरले देख्नुभयो आज मेरो बोटमा काहीँ कम्प्लेन गर्ने ठाउँ छ कि?
छैन छैन, एकदमै राम्रो।
किनभने सबै स्वस्थ देखिन्छ नि, बोट एकदम हरियो छ, पातहरू एकदम कलकलाउँदो छ होइन, कालो छ। यो चाहिँ पुरै खानेकुराहरू पाएका त्यसले गर्दा फल पनि यसको चाहिँ जति यसले खानेकुराहरू राम्रो भेटायो त्यति फल पनि मिठो हुन्छ, स्वादिलो हुन्छ। त्यो हेऱ्यो किङरिङ पहेँला बोटहरू देखिन्छ, अनि त्यसमा फल पनि सानो लाग्छ, फल सानो हुने बित्तिकै स्वाद पनि कम हुन्छ।
यिनीहरूको हेरचाह स्याहार सम्भार चाहिँ कसरी गर्दै हुनुहुन्छ तपाईँले?
अब यिनीहरूलाई म त दिनभरि नै यतै बगैँचामै हुन्छु, परिवारहरू पनि सबै यसैमा छौँ। पहिला पहिला हुँदैन कि भन्ने परिवारमा पनि एउटा अलिकति डर थियो भने अब त्यो कुरा त हट्यो। त्यसैले गर्दा अब यो प्रति अब सबै खुसी भएर यसो बगैँचामा परिवार अलिकति अब मेरो परिवार पनि अब स्कुलबाट छोडेर आएपछि नि यसै घुम्ने काम यहीँ हुन्छ, मेरो पनि दिनभरि नै यतैतिर हुन्छ।
एउटा कोल्ड बुट पनि छ तपाईँसँग,
छ नगरपालिकाले दिएको।
अनुदानमा पाउनुभयो।
हजुर, मेयर साहब एकदमै असल हुनुहुन्छ र प्रभावशाली मान्छे पनि हुनुहुन्छ। उहाँले मलाई यसपालि पनि भन्नुभएको छ, दाइ मैले के सहयोग गर्ने हो, मेरो राम्रो किसानको निम्ति म तपाईँहरूको निम्ति तयार छु भन्नुभएको छ। अन्त गएर मेरै प्रशंसा गर्नुहुन्छ र सिन्धुकोटमा गएर कृष्णजङको जसरी गर्नुहोस् न, तपाईँहरूलाई के सहयोग चाहियो भन्नुहुन्छ। र उहाँ एकदम एउटा प्रभावशाली व्यक्तित्व हुनुहुन्छ।
कति केजी चाहिँ स्टोर गर्न मिल्ने खालको कोल्ड बुट छ तपाईँसँग?
यो 5000 भन्ने कुरो छ, तर अलिकति त्यो 4500 चाहन्छु नि त्यस्तै अट्ला, त्यो अलिकति हिँड्ने ग्याप पनि चाहियो बिचमा। त पुरै प्याक गर्ने हो भने चाहिँ 5000 अट्दो रहेछ।
जे होस्, तत्कालै बजार पाइहालिएन भने पनि केही समय जोगाएर राख्न सक्ने अवस्था बनिसकेको छ तपाईँकोमा।
हजुर, जोगाएर राख्न सकिन्छ, बनिसकेको छ।
अनि औषधिहरू, विषादीहरू, मल चाहिँ कसरी प्रयोग गर्दै हुनुहुन्छ, कस्ता खालका प्रयोग गर्दै हुनुहुन्छ?
हजुर, अब मल चाहिँ हामी कम्पोस्ट मल नै, गोबर मलहरू नै प्रयोग गर्छौँ। विषादी खासै त्यस्तो धेरै कीटहरू धेरै खराब त्यस्तो केही लाग्दैन। यो अलिकति यो यसलाई चाहिँ यो औँसा किराहरूले दुःख दिने हो, त्यसको लागि त्यो चाइनिजले बनाएको त्यो प्रोटिन बेडहरू छ, त्यो हामी प्रयोग गर्छौँ। त्यो चाहिँ 50 सेन्टिमिटरको गोलाइ बनाएर 3 बोट बराबर एक बोटमा चाहिँ पातमा हालिदिने हो, त्यो फलमा हाल्ने पनि होइन।
सुन्तला जुनारमा चाहिँ,
हजुर, त्यो आएर त्यो औँसा किराहरूले खान्छ अनि त्यो ती मर्छ।
कागतीमा चाहिँ के गर्दै हुनुहुन्छ?
कागतीमा यो चुना र निलो तुतो चाहिँ राखिन्छ, त्यसपछि अरू केही राख्नु पर्दैन,
कागतीको प्लट चाहिँ अलिक तलतिर छ तपाईँको होइन घरभन्दा?
अलि तलतिर छ। हजुर
सुन्तला जुनार चाहिँ घरसँगै भयो, बाँकी चाहिँ तल छ तपाईँको।
हजुर, तल छ, होइन भाडामा छ, भाडामा छ।
सबै आफ्नै जग्गाहरू भाडामा, कागती चाहिँ भाडामा, सुन्तला जुनार आफ्नै सबै।
हजुर, सुन्तला जुनार चाहिँ आफ्नै बगानको र कागती चाहिँ भाडामा।
कति वर्षको भाडामा लिनुभयो?
मैले 15 वर्षको निम्ति
कति तिर्नुहुन्छ भाडा?
भाडा 1.5 लाख।
तपाईँलाई यो खेती गर्दाखेरि अथवा अगुवा कृषकका रूपमा अगाडि बढ्दै गर्दाखेरि विभिन्न मान्छेहरूले साथ दिनुभयो होला, सहयोग गर्नुभयो होला होइन, कोही सम्झन चाहनुहुन्छ?
हजुर, सम्झना लायकका मेरा दुईटा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। एउटा यसै मेलम्ची नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष सुदर्शन लुइटेल, उहाँ चाहिँ वडा अध्यक्ष हुँदाखेरिको कार्यकालमा मलाई उहाँले राम्रो सहयोग गरिदिनु भएको थियो, सपोर्ट गर्नुभएको थियो र उहाँको हौसलाले पनि मैले फेरि थप गर्ने मैले चाहिँ सहयोग पाएँ। र त्यसपछि यो सूर्यमुखीमा एकजना हुनुहुन्थ्यो, सूर्यमुखीको अध्यक्ष मित्रलाल चौलागाईज्यू, असाध्यै किसानहरूको मर्मलाई बुझिदिने मान्छे, एकदमै सहयोगी मान्छे। उहाँले मलाई बारम्बार, कृष्ण सर मैले हजुरको निम्ति के गरौँ भन्नुहोस्, आउनुहोस् मसँग जोडिनुहोस्, हाम्रो संस्थासँग जोडेर केही कार्यक्रम तपाईँहरू अझ फड्को मार्नुहोस्, तपाईँ निराश नहुनुहोस्, तपाईँको हरेक कुराहरूमा मेरो साथ सम्पूर्ण छ भनेर उहाँले सहयोग गरिदिनु भयो। यसपालि पनि मलाई चाहिँ 28 लाख रुपियाँ चाहिँ उहाँले यहाँ काम गर्नको निम्ति अझ बगैँचा विस्तार गर्नुहोस् भनेर दिनुभयो। र उहाँले बैङ्कमा हामीले धेरै ठाउँमा धेरैचोटि धेरैवटाले झुक्याए, धेरै दुःख दिए, तर उहाँले एकदमै राम्रो सपोर्ट गरेर कार्यक्रम गरिदिनु भयो। र त्यसको लागि उहाँलाई पनि म एउटा यहाँबाट यही ठाउँबाट म आभार प्रकट गर्न चाहन्छु। र त्यस्ता समाजमा योद्धाहरू पनि हाम्रा निम्ति सहयोगी र सारा सम्पूर्ण किसानहरूको निम्ति पनि उहाँ चाहिँ सहयोगी कुशल एउटा मान्छे हुनुहुन्छ।
छोरालाई पनि यसैमा अहिले व्यस्त बनाउनु भएको छ तपाईँले।
हजुर, अब ब्याचलर पढेको मान्छे आइटीमा अब थियो नि, काठमाडौँतिर स्कोप पनि थियो र त्यहाँ जागिर पनि खाएको थियो, त्यो जागिर पनि छोडेर अनि यता मेलम्ची नगरपालिकामा मेयर साहबले पनि आउनुहोस् छोरालाई केही गरौँ भनेर भन्नुभएको थियो। म उसले मानेन, अब बुवाको कुरालाई म निरन्तर दिन्छु भनेर। अब यसैमा नै अब हामीले अरू मान्छे राखेका छौँ भने अब हामीले के अब गएर जागिर खाने कुरा भएर अब यसैलाई बरु विस्तार गर्ने भन्ने कुरा भएर जागिर नखाइकन यसैमा संलग्न भयो।
तपाईँको उद्देश्य भनेको त 100 रोपनी क्षेत्रफलमा जुनार सुन्तला विस्तार गर्ने हो।
हजुर, मेरो यो मैले अब मेरो इच्छा छ, आकाङ्क्षा चाहिँ विशाल छ, तर म नि आर्थिक अभावले त्यो लगानी गर्न धेरै पैसा चाहिन्छ, करोडौँ रुपियाँ लगानी गर्नुपर्ने हुन्छ, 5-7 जना मान्छे राख्नुपर्ने हुन्छ। त्यो 5-7 जना मान्छे चाहिँ दैनिकी राखेर फेरि अर्को त्यसलाई सहायकमा बिरुवाहरू गोड्ने, टिप्ने, यो हरेक कुराहरूमा फेरि अरू एक्स्ट्रा मान्छेहरू पनि चाहिन्छ। त्यसले गर्दा पैसाको अभाव छ। त्यसैले अब मेरो चाहिँ यो यताबाट यो सबै भइसकेपछि र यहाँको अलिकति थोर बहुत मेरो तिरुतारो सकेपछि अब अरू विस्तार गर्छु भन्ने मेरो योजना छ। र सकिन्छ भने अभियानको रूपमा अलिकति गाउँलेलाई पनि अलिकति सँगै सुरुवात गरौँ कि भन्ने आफूले आशा राखेको छु।
अहिलेसम्मको तपाईँको जम्मा लगानी कति भयो होला त कागती र सुन्तला जुनारमा?
मेरो 70 देखि 80 लाख रुपियाँ लगानी भएको छ, सकिसक्यो।
यति सकिसकियो, कति जति रिकभर भयो?
रिकभर भएको छैन। यही अहिले यो साल र यो आउँदो साल चाहिँ, यो गएको साल चाहिँ, गत साल चाहिँ यहाँ लगानी गर्न पुग्यो, मललाई अनि त्यो मान्छेहरूलाई दिन, भाडा दिनलाई पुग्यो।
अनि यो एभोकाडो र आँप चाहिँ व्यावसायिक होइन, आफ्नै लागि
यो चाहिँ होइन आफूलाई खान यसो पाउनु पाएको छ इष्टमित्र, सामान्य।
सामान्य भयो त्यो। आफ्ना बारीहरूमा सिसिटिभी राख्न बाध्य हुनुभएको रहेछ तपाईँ, होइन?
अलिकति त्यो मान्छे, केही मान्छेहरूले समाजमा यस्तै मान्छे त थोर बहुत भइहाल्छ, अलिकति अब त्यो बिरुवाहरू उखेलिदिने काम भयो, त्यसले गर्दा अलिक जोखिम भएर मैले अनि सिसिटिभी पनि राख्न बाध्य भएँ र करिब 70-80 हजार जति खर्च पनि भयो।
हजुर। त्यो चाहिँ कागतीमा मात्रै राख्नु भएको छ कि?
कागतीमा मात्रै। यहाँ चाहिँ घर वरिपरि नजिक भयो, यहाँ चाहिँ अब यहाँनिर बिउको त गरे नगरे होइनन्, दुई चारवटा बिरुवाहरू उखाल्ने कामहरू भयो, तर यहाँ चाहिँ अब आफ्नो नजिक भयो हुनाले आफूले देख्न पाइयो, त्यति धेरै नोक्सान गर्न सकेनन्।
हजुर हजुर।
त्यहाँ तल चाहिँ अलिकति नोक्सान गरिदिए।
अब थोरै यो सिन्धुकोट विशेष गरेर तपाईँको यो गाउँ टोलको बारेमा अलिकति जानकारी गराइदिनुहोस्। यहाँ चाहिँ कस्ता किसिमका मानिसहरू बढी बस्नुहुन्छ, यहाँको समग्र भूगोल, यहाँ हुने खेती, अलिकति यो गाउँको बारेमा बुझ्न मन लाग्यो।
हस्, धन्यवाद। अब यहाँ करिब करिब यहाँ ब्राह्मणहरू, जैसीहरू र त्यसपछि क्षेत्रीहरू बसोबास, साथै थोरै तामाङहरू अनि त्यसपछि बढी ठुलो चाहिँ दलित बस्तीहरू छ। र यहाँको मुख्य आय आर्जन भनेको चाहिँ पहिला चाहिँ सुरु सुरुमा खेती किसानै थियो होइन, अब अहिले त युवाहरू करिब करिब सबै नाङ्गो भएर गाउँ छोडेर हिँडिसके। मलाई सबभन्दा मेरो मन चित्त दुखेको नि यही नै कुरा हो। आजभन्दा भोलिभन्दा युवाहरू चाहिँ गाउँमा चाहिँ अब मान्छे मऱ्यो भने पनि बोकिदिने मान्छे छैन, यस्तो अवस्था भइसक्यो। यिनलाई कसरी त्यो विदेशबाट फर्काउने भन्ने मेरो सबभन्दा ठुलो चासो हो। र यसैले मैले ती युवाहरूलाई, ती मानिसहरूलाई मैले यहीँबाट यही हजुरको यो मिडिया मार्फत म आह्वान गर्न चाहन्छु, आफू जन्मेको ठाउँभन्दा प्यारो कुनै चिज हुँदो रहेछ। म कोरियामा पनि गएको थिएँ, कोरिया गएर हेर्दा पनि मलाई यहीँ बगेको, मेरो भिरबाट पहिरो लडेको, यहीँ मेरा गाउँहरू चाहिँ बिरुवाहरू नभएका उदाङ्गा गाउँहरू होइन, यहीँ झरनाहरू झरेको, यही नै मलाई सबभन्दा प्यारो लाग्यो। आफू जहाँ जन्मिया छ, आफ्नो आमा नराम्रो भए पनि आफ्नो आमा जस्तो छ त्यस्तै नै चाहिन्छ हामीलाई, राम्रो आमाको आवश्यकता होइन। मलाई दुध चुसाउने आमा, नङ अलि बढी लामा थियो, सुकेको हुनुहुन्थ्यो, कपाल घुम्रेको थियो, आज मलाई त्यही आमाको खोजी छ, मलाई सुन्दर आमाको होइन। त आफूलाई त्यस्तो प्यारो लाग्दो रहेछ, आफ्नो भूमिप्रति, आफ्नो यो साल नाल गाडेको ठाउँप्रति त्यति माया बढ्दो रहेछ। र त्यसैले मैले ती युवाहरूलाई नै भन्छु, आउनुहोस् पाखुरा बजारौँ, आफ्नो भूमि रोइरहेको छ, आफ्नो भूमिले ती युवाहरूलाई खोजिरहेको छ। आज सबै गाउँहरू चाहिँ आजभन्दा भोलि उजाड, भोलिभन्दा पर्सि उजाड भएर हिँडिरहेको छ। यसलाई भरौँ, साँच्चै बाँच्न सकिन्छ। बरु त्यसमा के के हामीले सहयोग गर्नुपर्छ, के के साटासाट गर्नुपर्छ, कसरी एक आपसमा मिलेर काम गर्नुपर्छ, एउटा अभियानको रूपमा एउटा नयाँ क्रान्तिको सुरुवात गरौँ। अब हामीले गर्दैन भने कसले गरिदिने? मेरो सबभन्दा बढी मैले दुःखी भएको मेरो कारण यही हो
तपाईँ अरूका कारण दुखी हुनुहुन्छ।
हजुर। किनभने आजभन्दा भोलिभन्दा कुम्लो कुटुरोहरू झोलाहरू बोक्दै एयरपोर्टबाट बिदा गरेर सुहानीहरू रुँदै फर्केको त्यो दृश्यले मलाई पनि म भावुक भएको छु। किनभने मैले त्यसरी मेरो छोरालाई पठाएँ भने म कतिन्जेल यहाँ बस्न सक्छु होला, मैले त्यसरी मेरो छोरीलाई बाहिर पठाउँदा म कतिन्जेल यहाँ थामेर बस्न सक्छु होला। मलाई त्यो कुराले मलाई बढी छोएको छ।
हुन्छ ल, अत्यन्तै मार्मिक कुरा अन्तिममा जोड्नुभयो तपाईँले। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। हामी एकचोटि फेरि तपाईँकोमा यो पहेलपुर भएको बेलामा आउने बाचा गर्दै आजको लागि कार्यक्रमबाट बिदा हुन्छौँ। समय दिनुभयो, जानकारी गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद यहाँहरूलाई।